मलाई मुद्दा लागिरहेछ, म मुद्दा खेपिरहेको छु होइन। अब भोलि पैसा कमाउला नकमाउला आफ्नो ठाउँमा छ। मेरो आज 70 लाख रुपियाँ लगानी भएको छ, 70 लाख रुपियाँमा मैले यतिको फिल्म बनाएको छु, मेरो एउटा कृति, एउटा इतिहास खडा भएको छु। मलाई घाटा लागोस् तर कस्तो भने म यसबाट चाहिँ उ मान्दिनँ, दुःख मान्दिनँ।
स्टार पनि जन्मायो होला, अब के भयो, आफ्नो आफ्नो ठाउँमा चाहिँ सबै आफ्नो आफ्नो कर्मले गर्ने कुरा हो।
र इन्डस्ट्रीमा जहिले पनि नयाँ चिज पाउनलाई नयाँ मान्छे आउनुपर्छ, पुरानो मान्छेबाट केही पनि हुँदैन। पछि जोडिनु हो भन्ने कुरामा मैले पुरा डाइरेक्टर, राइटर र मिडिया भएकै बेलामा मैले मेन कुरा खोलिदिएँ।
स्पष्ट पार्नु। अब चलचित्र सानो संसारको प्रिमियर गर्नुभयो आज यो भव्य सभ्य रूपमा होइन, कस्तो लाग्यो? आफैले पनि हेर्नुभयो?
म त यत्तिकै पहिल्यैदेखि नै एक्साइटेड र खुसी थिएँ होइन। त्यसमा पनि आज दर्शकले त्यो हरेक चिजमा ताली बजाउँदा र त्यो हुटिङ गर्दाखेरि एकदमै मजा आयो कि बुझाउँछ। म गोपीकृष्ण र उसमा बसेर हेरे जस्तो लाग्यो कि त्यस्तो गरेर हुटिङ गरेर त्यति रमाइलो मलाई माहौल पाएँ।
होइन, त्यो माहौल पाउनुभयो।
फिल्ममा क्राउडहरूसँग हेर्दा मजा आउँछ नि। अब यो फिल्म त मैले कति हेरेँ कति हेरेँ होला होइन, तर जति हेरे पनि म चाहिँ मैले अहिले 12वटा 11वटा फिल्म बनाएँ, यो 12मा हुन्छ। त्यसमा चाहिँ त्यो भनौँ न बनाउँदा बनाउँदा के बनाउँदा बनाउँदै होइन, र हामी पहिला स्क्रिप्टलाई फिल्ममा ढाल्थ्यौँ, त्यसको आउटपुट आउँथ्यो होइन। यो त फिल्मै बनाएर भनौँ न एउटा सिरिजै बनाएर सिरिजलाई हामीले चाहिँ उ गरेर फिल्म बनाएको, त्यो आउटपुट पहिल्यै थाहा पाइसकेको भएको भएर आजको माहौल यस्तो हुन्छ भनेर पहिल्यै थाहा थियो कि मलाई, र खुसी थियो एकदम।
जस्तो अब पोस्ट प्रोडक्सनमा तपाईँले धेरै पटक हेर्नुभयो भन्नुभयो, तर पोस्ट प्रोडक्सनमा हेर्दै गर्दा र ठुलो ब्यानरमा ठुलो पर्दामा हेर्दै गर्दाखेरि कतिको हाँस्नुभयो, कतिको रुनुभयो आफै पनि?
होइन, त्यो कस्तो भन्दाखेरि त्यो सानो र ठुलो भन्दा पनि क्राउडमा मासमा हेर्नु र सिङ्गल हेर्नुमा फरक हुन्छ होइन।
फरक त पर्छ नै।
अब मैले आफ्नो फिल्म भन 11वटा फिल्ममा सबभन्दा बढी मैले भनौँ न त्यो रिपिट गरी गरिकन त्यो मैले हेरेको घरमा होइन, तपाईँको रिपिट गरी गरिकन हेरेको यो पहिलो फिल्म हो। मैले लुट पनि यति मैले रिपिट गरेर हेरेको थिइनँ र हेर्न सक्दिनँ। यो चाहिँ म अगाएको छैन हेर्नु।
जस्तो योभन्दा अगाडि किन माधव अग्लेले यो जस्तो अहिले बनाए जस्तो सानो संसार बनाए जस्तो फिल्म बनाउन सक्नु भएन त भाइ?
होइन, यस्तो हुन्छ कि इन्डस्ट्रीमा जति डाइरेक्टरहरू राइटरहरू आउँछन् नि, उनीहरूले कुनै चिज नयाँ दिँदैनन् के। अब नयाँ आउनलाई नयाँ मान्छे आउनुपर्छ होइन। मैले भन्नुको मतलब यहाँ हिजो बनाइसकेको डाइरेक्टर र राइटरले जुन चाहिँ त्यो डाइरेक्टर र त्यो राइटिङमा डाइरेक्टरले फिल्म बनाउँछ नि, त्यो फिल्म चाहिँ फिल्मभित्रकै फिल्म हुन्छ होइन। तर यो फिल्म चाहिँ कस्तो हो भन्दाखेरि
ल अर्जुन दाईलाई पनि स्वागत छ
धन्यवाद, धन्यवाद।
यो फिल्म चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको त्यो भनौँ न यो आफैमा तपाईँको राम्रो र आफैमा हिरो फिल्म भयो कि यो।
फिल्मभित्रको पनि फिल्म। अब अर्जुन दाई, अहिले तपाईँसँग माधव दाईले चित्त दुखाइ गर्नुभयो
के
हिजो भित्र बोल्ने क्रममा।
होइन अहिलेको होइन यस्तो छ, अब यस्तो हुन्छ, अब यो सिनेमा जस्तै हो हामी पनि त्यो परिवारभित्र के आखिर परिवार त परिवार हो होइन, नोकझोक भइरहन्छ, जस्तो भइरहन्छ।
कहिलेकाहीँ नोकझोक, कहिलेकाहीँ
त्यो सिनेमा भनेको के भने यो फिल गुड सिनेमा हो के, यो सिनेमालाई फिल गर्ने हो। यो सानो संसार भन्ने सिनेमालाई चाहिँ फिल गर्ने हो, आफैले फिल गर्ने हो, त्यो पर्दामा आफूले हेर्ने हो, आफूले आफूलाई देख्छ त्यहाँ होइन, तिमी देख्छौ, दाइले दाइ देख्छ होइन। अब हामी त झन् अब नाइन्टिजतिरको मान्छेहरू, हामी जुन बेलाको आजभन्दा 10-15 वर्ष अगाडिको 15-20 वर्ष अगाडिको कुराहरूले सम्झिँदाखेरि त अहिले त हामीलाई नोस्टाल्जिक लाग्छ नि, रमाइलो लाग्छ नि। सो that मैले चाहिँ के भन्नु, हामीले जे उद्देश्यले सिनेमा बनाएको हो त्यो उद्देश्य पुरा भएको छ। अब बाँकी कुरा अब दर्शकको हातमा छ। दर्शक आउनु भने पक्कै पनि एकजना दर्शक आउँदाखेरि उहाँले हेरेर गइसकेपछि अर्को 10जनालाई चाहिँ जा भनेर रेकमेन्ड चाहिँ गर्छ यो सिनेमामा, त्यति विश्वास छ।
लभ पब्लिसिटी राम्रो पाउँछ भन्ने।
एक्ज्याक्टली है।
जस्तो अब के छ भने यो नाममा सानो संसार नाममा पहिला पनि एकचोटि फिल्म बनिसकेको छ, तपाईँलाई पनि थाहा छ, हामीलाई पनि धेरै दर्शकलाई थाहा छ। कोही सानो संसार नाम राख्नुको कारण चाहिँ के हो दाइ?
तर सानो संसार यस्तो छ, सानो संसार यो हाम्रो जुन सिनेमाको एउटा नाम सानो संसार रहन गएको भन्दा पनि पहिला एउटा सिरिज थियो र प्लस सानो संसार भने योभन्दा अगाडि एउटा राम्रो सिनेमा, पारिवारिक सिनेमामा सानो संसार भन्ने नाम पनि म्याच गरेको कारणले गर्दाखेरि सानो संसार भन्ने नाम राखेको, त्यसमा अरू कुनै कारण छैन, त्यति हो।
सिरिज थियो होइन? त्यस्तो अब नाम चाहिँ चेन्ज गरौँ भन्ने त्यस्तो आयो कि आएन?
नाम चाहिँ चेन्ज किन गर्ने, यतिकै यति राम्रो छ सानो संसार, कति राम्रो छ होइन।
यति राम्रो कथा राम्रो छ होइन, विषयवस्तु सानो,
सानो संसार हामी संसारै सानो त हो नि होइन। अब त्यो सोच्यो भने अहिले झनै सानो भएछ होइन, टेक्नोलोजीले गर्दा धेरै सानो छ, त्यो कारणले गर्दाखेरि त्यसको नाम रहन गएको हो।
टेक्नोलोजी झनै सानो बनाइदियो।
र आम दर्शकहरूलाई र आम जुन दर्शक हुनुहुन्छ, यो चाहिँ आम मान्छेको कथा हो क्या, एउटा साधारण सर्वसाधारणको कथा हो। यो कथालाई हामीले फिल गर्न सिक्नुपर्छ, अनि मात्रै हामीले यस्तो खालको सिनेमाहरू बनेको हेर्न पाउँछौँ, यस्तो खालको सिनेमा आएको हेर्न पाउँछौँ होइन। यसलाई चाहिँ फिल गर्नुहोस्। म आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने यो सिनेमालाई फिल गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस् होइन। तपाईँहरूले फिल गर्नुहोस्, के छ फिडब्याक दिनुहोस्, राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो लागे नराम्रो भन्नुहोस्। एकदम भयङ्कर राम्रो सिनेमा बनेको छ।
जस्तो अब माधव वाग्ले र अर्जुन कुमार आफैमा पहिला पहिला एकदम फिल्ममा धेरै लगानी गर्ने, स्टार कास्ट जन्माउने निर्माताको रूपमा तपाईँहरूलाई चिन्नुहुन्थ्यो क्या, तर अहिले नयाँ कलाकारहरूलाई लिएर फिल्म गर्ने सोच चाहिँ कहाँबाट आयो दाइ?
होइन, सोच यस्तो हुन्छ, अब स्टार पनि जन्मायो होला, अब के भयो, आफ्नो आफ्नो ठाउँमा चाहिँ सबै आफ्नो आफ्नो कर्मले गर्ने कुरा हो। हामीले कसैले कसैले बनाउन सक्दैनौँ। हामीले जस्तो एउटा प्लेटफर्म दिने हो, एउटा वे दिने हो, बाटो बनाइदिने हो। र त्यो बाटोमा कोही राम्रो मान्छे हिँड्छन्, कोही नराम्रो मान्छे हिँड्छन्, कोही गन्तव्यसम्म पुग्छन्, कोही बिचमै अटेर फर्किन्छन् होइन, कोही हराउँछ बिचमै होइन। हामीले बाटो देखाउने काम हो हाम्रो। हामी अब 20औं वर्ष यो सिनेमा इन्डस्ट्रीमा छौँ, हामीले गार्जेनको हिसाबले बाटो देखाइदिने हो। त्यो बाटो देखाउँदाखेरि कोही मान्छे हाम्रो हात समातेर हिँड्न खोज्छ भने हामी अलिकति परसम्म लगेर छोडिदिन्छौँ र बाँकी कुरा त आफै हिँड्ने हो। हामी कुनै भगवान् होइन, केही होइन है, वास्तवमा त्यही हो।
अब माधव दाईको सवालमा पनि त्यही हो, तपाईँले धेरै स्टार कास्टहरू राम्रा चलेका कलाकारहरू लिएर बनाउनुहुन्थ्यो पहिला फिल्म, तर अहिले यो चलचित्रमा ठ्याक्कै प्याटर्न चेन्ज गर्नुभयो।
होइन, अब पहिला पनि नयाँलाई लिएर बनाइयो होइन। अब आज तपाईँको स्टार होइन, सुपर स्टारहरू भएको छन् होइन। अनिखेरि अब के हो भन्दाखेरि अब यिनीहरू अब नयाँलाई ल्याएको छु। मैले अघि नै भने यही पुरानो डाइरेक्टर र त्यो राइटरले चाहिँ कुनै नयाँ चिज इन्डस्ट्रीलाई दिँदैन। त्यसैले अहिले नयाँ डाइरेक्टर आएको छ तपाईँको सिद्धार्थ पुडासैनी, सिस्मा खत्री भन्ने राइटर आएको छ। उनीहरूले चाहिँ एउटा नयाँ चिज इन्डस्ट्रीलाई दिएछ र इन्डस्ट्रीमा जहिले पनि नयाँ चिज पाउनलाई नयाँ मान्छे आउनुपर्छ, पुरानो मान्छेबाट केही पनि हुँदैन होइन। त्यो भन्न चाहन्छु। अब जस्तो कि म एउटा
कुरा गरेको है, म डाइरेक्टर।
जस्तो कि उदाहरणको लागि भनौँ, लुट भनौँ या निश्चल बस्नेत भनौँ, निश्चल बस्नेतले लुटै बनाउँछ। रामबाबु गुरुङ भनौँ, उसले कबड्डी छोडेर केही बनाउँदैन। दीपक राज गिरी भनौँ, छक्का पन्जा छोडेर अर्को प्लेटफर्ममा आउनुहोस् तपाईँलाई भन्छु, उहाँले पनि त्यही बनाउनुहुन्छ। अनिखेरि अर्को हाम्रो के अरे राजकुमार हिरानी भन्छ, हाम्रो के अरे ऊ प्रदीप भट्टराई, उहाँले पनि जात्रा छोडेर केही पनि बनाउन सक्नु हुँदैन। त्यसैले नयाँ चिजको लागि म के भन्छु भने नयाँ मान्छे आउनुपर्छ, नयाँ राइटर आउनुपर्छ, नयाँ पर्फर्मेन्स दिनलाई नयाँ एक्टरहरू आउनुपर्छ। यिनीहरू आएपछि नयाँ इन्डस्ट्रीलाई नयाँ चिज पाउँछन् र नयाँ एक्टर पाउँछन्।
जस्तो अब यसअघि नै पनि तपाईँले थुप्रै फिल्म बनाउनु भयो, सम्भवतः यो 11 12 कतिौँ भन्नुभयो होइन, त्यसमै पनि तपाईँले यो फिल्ममा भन्दा बढी खर्च गर्नुभएको थियो होला।
12
यो फिल्म पनि मैले सुनेअनुसार 70-75 लाखमा तपाईँले सक्नु भएको छ अरे, कसरी सम्भव भयो दाइ?
70 70 70 लाख। होइन, यो यसमा चाहिँ कस्तो हो भन्दाखेरि यसमा अलिकति हाम्रो कस्तो भन्दाखेरि पुरै नयाँ र यो सिरिज बनाउने टिम भएको भएर यो त्यतिमा सम्भव भएको। अब त्यसमा पनि अर्जुन कुमार नभएर अरू भइदिएको यो फिल्म 1 करोडको फिल्म हो। किन अर्जुन कुमारले भएको, अब अर्जुन कुमारको आफ्नो तरिका छ काम गर्ने तरिका, मै त्यस्तो गर्न सक्दिनँ, मै गर्न सक्दिनँ त्यसमा होइन। त्यो भन्दा त्यो हिसाब किताबले अर्जुन कुमारको कमान्डमा भएर यो त्यतिमा बनाएको फिल्म हो।
तर अहिले तपाईँले चित्त दुखाउनु भयो दाइ भित्र अर्जुन दाइसित होइन, नाम लिएन भन्ने
किन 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 के चित्त दुखाउनु? ए होइन होइन, यस्तो हो, कस्तो भन्दाखेरि अब पछि जोडिनु हो भन्ने कुरामा मैले पुरा डाइरेक्टर राइटर र मिडिया भएकै बेलामा मैले मेन कुरा खोलिदिएँ।
स्पष्ट पार्नु।
किनभने उसले अस्ट्रेलियाबाट ऊ आउने बित्तिकै यो फिल्म बनाऊ भनेर प्रस्ताव ल्याएको मलाई, मैले हिम्मत नदिएको भए यो उसले आँट गर्थेन। मलाई आदि प्रड्युसर बन्नुहोस् दाइ भनेर मलाई अफर गरे उसले। अब मेरो अलिकति कस्तो भन्दा जस्तो अघि कुरा गर्नुभयो सानो संसारको कुरा गर्नुभयो, नाम किन गर्नुभयो, मैले मानेको थिइनँ यो यसको सानो संसार भन्ने भित्री कुरा, किन भन्दा अरूको प्रोपर्टी हो, अरूको चिज हो, त्यसमा नगरौँ, यसलाई हामी चेन्ज गरौँ न, नाम चेन्ज गरेर त केही फरक पर्दैन। फेरि सिरिज 4 सिरिज निस्किसकेको छ बजारमा, फेरि हेरिसकेको मान्छेले के भन्ला भन्ने अनेक कुराहरू मेरो मनमा उल्दै थियो। म यो नामको पक्षमा थिइनँ, तर पछि म कन्भिन्स भएर यो नामको उमा भएको।
कसरी कन्भिन्स हुनुभयो दाइ?
अब कन्भिन्स भन्दाखेरि यो फिल्मको स्टोरी, यो फिल्मको सबै चिज होइन हेरेर अनि के अरे यो सानो संसार भन्दा उत्तम केही पनि हुँदैन यो फिल्मको ऊ भनेर। यो पहिला क्वेस्ट इन्टरटेनमेन्टले बनाएको थियो होइन। अब उहाँहरूको प्रोपर्टी भएको भएर म अलिकति हिस्केँ पनि, तर नेपाल सरकारको कानुन छ 10 वर्ष पछि चाहिँ जसले पनि बनाउन पाउँछ भन्ने थियो। त्यही पनि मैले अर्जुनलाई यसमा बस्नुभन्दा अगाडि एकचोटि भास्करजी भाइ ओनर हो हाम्रो क्युबेक्स हो, भास्करजीसँग गएर कुरा गर होइन, भास्कर अब उहाँको नाम हो, प्रोपर्टी हो, नियमले मिले पनि एकचोटि उहाँसँग नसोधेर हामी चाहिँ नगरौँ भनेर चाहिँ मैले चाहिँ यो प्रस्ताव राखेँ। ठिक छ, अरू के चाहियो?
जस्तो अहिले यो चाहिँ फिल्म रिलिजको बेलामा यो मान्छेहरूले चाहिँ टिकटकमा खिचेर हालिदिने, फेसबुकमा खिचेर हालिदिने, तपाईँको एउटै फिल्मको तपाईँको 20 मिनट 30 मिनटको पार्ट त्यसरी छ नि, त्यसले समग्र फिल्म र निर्मातालाई कस्तो असर परिरहेको छ?
त्यसले ठुलो असर पारिरहेको छ। यो अहिले होइन, म अहिले 1.5-2 दशकभित्र तपाईँको जुन कस्तो हुन्छ नि पाइरेसी र तपाईँको ऊ भन्ने हिट र ठुलो फिल्महरूलाई हुन्छ कि जुन कि त्यो हिट हुन्छ नि फिल्म, तब पाइरेसीको डर हुन्छ। हिट नभएपछि डरै हुँदैन, कसैले वास्तै गर्दैन, हेर्दै हेर्दैन होइन। अनिखेरि यस्तो अब यो टिकटकमा हाल्ने कुराहरू छ नि, टिकटकमा हाल्दाखेरि दुईवटा चिज हुन्छ। एउटा अब प्रोड्युसरलाई, प्रोडक्सन कम्पनीलाई टिकटकमा हालेर कति फाइदा, के अरे नहालेर कति ऊ भन्ने दुईवटा चिज हुन्छ, राम्रो पक्ष र नराम्रो पक्ष। दुइटै जोड्दाखेरि राम्रो पक्ष हालेर फाइदा हुन्छ भने त्यो दर्शकले हालेर हामीलाई फाइदै हुन्छ, के पब्लिसिटी बढी हुन्छ। अब हालेर बेफाइदा हुन्छ भन्दाखेरि लामो लामो चिजहरू, हाम्रो सस्पेन्सहरू, ऊहरू चिजहरू खोलिन्छ होइन, त्यसले गर्दा चाहिँ के अरे प्रड्युसरलाई फाइदा हुन्छ।
जस्तो चाहिँ अहिले चाहिँ नेपाली सिने बजारमा स्टार कास्टहरूकै मुभी चलेन अथवा दुई तिन दिनमै पत्तासाफ भयो भन्ने कुराहरू आइरहेको छ होइन। अब तपाईँले यो चलचित्रबाट चाहिँ कस्तो अपेक्षा लिनुभएको छ?
अब हेर्नु, मैले त भने नि, मैले स्टार जन्माए पनि अब रिफ्रेस पनि म स्टारलाई म रिफ्रेस पनि गर्छु। किन भन्दाखेरि अब इन्डस्ट्रीमा त अब म भन्नु न, मेरो 5 वर्षमा म कमब्याक भएको, 5 वर्षको बिचमा हुन त अब कोरोना आयो, सोरोना आयो, अरूले बनाए, एक दुईवटा फिल्म बनाए, मैले बनाउनु पाइनँ, त्यति मात्रै हो। त्यसमा पनि मलाई मुद्दा लागिरहेछ, म मुद्दा खेपिरहेको छु होइन, त्यसले गर्दा म कमब्याक के अरे ब्याक भएको थिएँ। अब म आइसकेपछि अलिक मलाई पनि एनर्जी आएको छ नि, फेरि फिल्म पनि राम्रो भएको छ मेरो कमब्याकै फिल्म। अब भोलि पैसा कमाउला नकमाउला आफ्नो ठाउँमा छ, मेरो आज 70 लाख रुपियाँ लगानी भएको छ, 70 लाख रुपियाँमा मैले यतिको फिल्म बनाएको छु, मेरो एउटा कृति, एउटा इतिहास खडा भएको छु, भोलि मरेर गए पनि मेरो नाम लिन्छन् भने म एकदम खुसी छु। यसमा
भनेपछि चल्न त चल्ने नचले पनि।
चले होइन, चले पनि नचले पनि एउटा हुन्छ नि आफूले जन्माएको ऊ र आफ्नो प्रडक्ट हुन्छ नि, त्यो प्रडक्ट चाहिँ मबाट म खुसी छु।
त्यो जुन फिल्ममा देखाइएको एउटा सानो परिवार छ नि होइन, त्यो परिवार जस्तो हिजोको दिनमा तपाईँले त्यो सङ्घर्ष गरेर चाहिँ हजुर आउनु पऱ्यो परेन दाइ?
होइन, त्यो कस्तो हो भन्दाखेरि अब नेपालमा 5% मान्छे होला त्यो मिडल क्लासको ऊ नगरेको मान्छे, नभोगेको मान्छे, न त सबैले भोगेका छन्। आज करोडपति अरबपतिहरू छन् नि, तिनीहरूले पनि भोगेका छन्। यही विनोद चौधरीले पनि भोग्नु भएको छ यो कुरा। विनोद चौधरीको भनौँ न एक पुस्ता धनी हो उहाँ, हामी पनि एक पुस्ता धनी हो, उहाँ धेरै हुनु होला, उहाँ हामी कम होला भनौँ न। त्योभन्दा अगाडि त हाम्रो नेपालीहरूले त्यो कछाड र ऊ नै लगाउने मेरो बाउ हजुरबाउहरूले भन्दा त्यही सेतो हो। म 38 सालमा काठमाडौँ आउँदाखेरि त्यो सेतै लुगा लगाउँथे, सेतो कछाडै लगाएर हिँड्थे यहाँका मान्छेहरू होइन। अनि त्यो के अरे यो चिजलाई रिलेट गरेको छैन र यो चिज मैले भोगेको छैन भन्ने मान्छे त्यो अपवाद मात्रै पाइन्छ, न त सबैले भोगेका हुन्छ। अहिलेको न्यू जेनेरेसनले अहिले त्यो विदेश जानेवालाहरू भोगेका छन् होइन। र हामीले आफ्नो भनौँ न हिजोको दिनमा एउटा कोठामा एउटा 4जना परिवार 5जना परिवार बसेर जुन दुःख सुख भोगेका छन्, हरेक नेपालीको त्यही कहानी हो कि त्यही कहानीहरू भएको भएर नै यसमा इन्ट्रेस्टेड भएको हो कि म कि सबैलाई यो कहानी रिलेट गर्छ। यो नाइन्टिजको मान्छेलाई एकदमै रिलेट गर्छ, त्यो पछि अहिलेको नयाँ जेनेरेसनका मान्छेहरू जो विदेश जानलाई विदेशी मोहमा बसेका छन् तिनीहरूलाई रिलेट गर्छ भनेर चाहिँ त्यही हिसाबले यो चिज उ गरेको।
हस् दाइ, हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँलाई सफलताको शुभकामना। के भन्न चाहनुहुन्छ सानो संसार जसले हेर्न चाहेको?
म दर्शकलाई नमस्कार भनिरहेको छु। म चाहिँ एकचोटि आएर यो फिल्म हेर्नुहोस्। यो फिल्म नराम्रो भयो भने माधव वाग्लेलाई विश्वास नगर्नु होला, राम्रो भयो भने छरछिमेकी साथीभाइलाई यो कुरा फैलाइदिनु होला। किन भन्दाखेरि यसमा पुरै नयाँ 5-7जना भनौँ न लिड क्यारेक्टरहरूको नयाँ क्यारेक्टरको भविष्य छ, डाइरेक्टर राइटरको भविष्य छ होइन। अब म त प्रड्युसर भएँ, मैले त अब 11-12वटा फिल्म बनाइसकेँ होइन। तर कस्तो भन्दा यो राम्रो चिज बनाएको छ। मैले भने नि आज मेरो फिल्म भोलि गएर चलोस् नचलोस् होइन, मलाई घाटा लागोस्, तर कस्तो भने म यसबाट चाहिँ उ मान्दिनँ, दुःख मान्दिनँ। किन भन्दाखेरि यो प्रोडक्टै राम्रो छ। म मरेर गए पनि यो कृति हो होइन, भोलि अरूले हेर्छन् भनेर मैले जति लगानी गरेको छु त्यसमा म सन्तुष्ट छु, खुसी छु।